मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। मार्केट वाचमा सधैँ चाहिँ बजारमा भइरहेका विभिन्न गतिविधिहरूका साथ आज पनि हामी उपस्थित भएका छौँ। कार्यक्रममा आज हामीसँग सोमबार सेयर बजार 6.22 अङ्कले घटेको र सुनको मूल्य बढेको प्रसङ्ग लगायत विदेशी विनिमय दरको जानकारी छ। त्यस्तै कुनै एक वस्तुको विशेष फिचर सहितको product of the day segment पनि हामीसँग छ। कार्यक्रमको सुरुमा सेयर बजारको कुरा गरौँ। सोमबार स्टक ब्रोकर एसोसिएसन अफ नेपालको 21औं साधारण सभा सम्पन्न भएको छ। सेयर ब्रोकरहरूले अनलाइन सर्भिसलाई विस्तार गर्न तथा सीडीएस प्रणालीलाई अझै व्यवस्थित गर्न सरकारसँग आग्रह गरेका छन्।
मार्जिन लेन्डिङको व्यवस्था गरी मार्जिन ट्रेडिङको सेवा, लगानीकर्ता प्रशिक्षण तथा परामर्श सेवा, लगानी व्यवस्थापनको सेवा, ब्रोकर डिलरसिपको व्यवस्था। यस व्यवसायलाई क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरको विशिष्टीकृत बनाउनको लागि हामी व्यवसायलाई प्रविधि र पुँजीसहित विदेशी रणनीतिक साझेदार भित्र्याउनेतर्फ समेत नियामकले मार्ग प्रशस्त गरिदिएमा सो अनुसारको सेवा विस्तार गर्न हामी तयार छौँ।
यो जानकारीपछि अब लागौँ सोमबारको सेयर बजारतर्फ। साताको दोस्रो दिन सोमबार नेप्से परिसूचक घटेर 1154.62 बिन्दुमा पुगेको छ। नेप्से 6.22 अङ्कले घटेको छ, जुन 0.54% घटेको हो। सोमबार कुल 129 कम्पनीको कारोबार भई 49,44,73,367 रुपियाँको टर्नओभर भएको छ। समग्रमा सोमबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी Lynch stock market limited stock broker number 41मा पुगेका थियौँ। हेरौँ सोमबारको सेयर बजारको जानकारी रामहरि अधिकारीबाट।
आजको बजार विगत केही दिनदेखिकै जस्तो कारोबार रकममा तपाईँको चाहिँ राम्रै काम भएको छ, 49 करोडको काम भएको छ आज टोटल टर्नओभर। त्यस्तै तपाईँको नेप्से इन्डेक्स हिजोको भन्दा अलिकति घटेको छ, 6.22%ले घटेको छ आज, भन्नुको मतलब 1154मा इन्डेक्स आइपुगेको छ, हिजोको भन्दा अलिकति घट्यो। टप कारोबार गर्ने कम्पनीहरूमा चाहिँ तपाईँको एनआइसी एसिया, जसको तपाईँको चाहिँ 4 करोड 16 लाखको काम भएको छ। त्यस्तै तपाईँको हिमालयन जनरल इन्सुरेन्स, तेस्रोमा आएर युनाइटेड इन्सुरेन्सको काम भयो, प्रिमियर इन्सुरेन्सको काम भयो भने पाँचौँमा चाहिँ तपाईँको नेसनल लाइफको काम भयो। यो देख्दाखेरि के देखिन्छ भने तपाईँको चाहिँ केही दिन अगाडिदेखि तपाईँको चाहिँ इन्सुरेन्सहरूमा चाहिँ इन्भेस्टरको क्रेज बढेको चाहिँ देखिन्छ। टपमा पनि तपाईँको चाहिँ पाँचवटा मध्ये चारवटामा चाहिँ तपाईँको इन्सुरेन्स कम्पनीकै आयो। यसमा टप गेनरमा तपाईँको हिमालयन जनरल इन्सुरेन्सै देखियो, दोस्रोमा तपाईँको सगरमाथा फाइनेन्स आयो, त्यस्तै प्रिमियर इन्सुरेन्स, सिद्धार्थ फाइनेन्स र महिला सहयात्रा भन्ने त्यो माइक्रो फाइनेन्स छ, तिनीहरूले आज कमाएका छन्। तिनीहरूले गुमाउने कम्पनीहरूमा चाहिँ अरुण फाइनेन्स छ, नयाँ नेपाल लघुवित्त छ, बिएफसिएल भन्ने भक्तपुर फाइनेन्स छ, त्यस्तै तपाईँको देव विकास ब्याङ्क र एभरेस्ट इन्सुरेन्सका सेयरहरूले आज गुमाएका छन्। समग्रमा हेर्ने हो भने तपाईँको अलिकति आज बजार चाहिँ अब कन्टिन्यू तपाईँको बढेको हुनाले कतिपय इन्भेस्टरहरूले चाहिँ अब प्रफिट बुक गर्ने हुन्छ, त्यो कारणले गर्दा अलिकति सेलरहरू चाहिँ धेरै दिन बढेको हुनाले चाहिँ अब बेच्नुपर्छ, अब प्रफिट अब आइहाल्यो भनेर चाहिँ बेच्नु अलिक सेलर बढी आएको हुनाले अलिकति घटेको जस्तो देखिएको छ। तैपनि लास्टमा तपाईँको बायर अलिक देखिएकै छ, यो हिसाबले चाहिँ अलिकति अझै बढ्ने नै देखिन्छ बाहिर मार्केट केही समय। लघुवित्तहरूको कमाइ पनि राम्रो छ होइन, उनीहरूको तपाईँको लेन्डिङ र जुन तपाईँको चाहिँ डिपोजिटको जुन इन्ट्रेस्ट रेट हेर्ने हो भने त्यो राम्रै ग्याप एकदम राम्रो छ। यसको असर चाहिँ तपाईँको उनीहरूले गर्ने नेट प्रफिटमा पनि देखिएको छ र सेयर होल्डरलाई बाँड्ने डिभिडेन्ड पनि हेर्ने हो भने लघुवित्तहरूले राम्रै डिभिडेन्डहरू बाँडेका छन्। त्यो भएर इन्भेस्टरहरूको पनि त्यही अब बढी क्रेज चाहिँ लघुवित्तहरूमा चाहिँ अब अलि किन्नुपर्छ भन्ने चाहिँ भएको हुनाले लघुवित्तको फेरि सप्लाई कम छ, सेयर कम भएको हुनाले बायर प्रेसर बढी भएपछि त अल्टिमेटली त्यो बढ्ने नै भयो होइन। अहिले पछिल्लो समयमा त्यस्तै देखिएछ। ब्याङ्किङ सेक्टरमा तपाईँको भोल्युम ठुलो भयो, अलिकति बढ्ने बित्तिकै सेलर प्रेसर आइहाल्ने, त्यसले घटाइहाल्ने देखियो। तर अहिले पछिल्लो चरणमा हेर्ने हो भने चाहिँ मान्छेहरू इन्भेस्टरहरूले अलिकति माइक्रो फाइनेन्स भन्दा बित्तिकै जुनसुकै माइक्रो फाइनेन्स पनि चाहिँ बढाउने त्यो खालको देखिया छ, त्यो पनि राम्रो चाहिँ होइन। अलिकति वित्तीय विवरणहरू हेरेर तपाईँको चाहिँ रिपोर्टहरू हेरेर उनीहरूको हिस्ट्री हेरेर त्यो अनुसारले तपाईँको चाहिँ इन्भेस्टरहरूले चाहिँ अलिकति बुझेर लगानी गर्दा नै राम्रो हुन देखिन्छ। अहिलेको पछिल्लो चरणमा जुन देखिया छ नाकाबन्दीको जुन कारण, त्यसले अर्थतन्त्रमा असर त पर्ने नै छ, परेकै छ। प्रत्यक्ष असर चाहिँ अलिक बढी डाइरेक्टली चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरमा पर्छ भनेर अलिक इन्भेस्टरहरू अलिक डराएको चाहिँ पक्कै पनि हो। त्यसको असर कम भनेको बिमा इन्सुरेन्स सेक्टरमा प्लस लघुवित्तको सेक्टरमा अलिक कम असर पर्ने हुनाले त्यतातिर अलिकति इन्भेस्टरको डाइभर्ट भएको चाहिँ पक्कै पनि त्यो देखिन्छ। हाइड्रोमा चाहिँ तपाईँको अब चाहिँ जुन गभर्मेन्टले केही सब्सिडी अथवा केही प्याकेजहरू ल्याउँदाखेरि चाहिँ अलिकति हाइड्रो साइडमा चाहिँ सबैको चाहिँ प्रायोरिटी सेक्टर त्यो भएको हुनाले केही प्याकेजहरू आयो भने र इन्भेस्टरहरूको सबै अब ब्याङ्किङ सेक्टर प्लस अब भनौँ न इन्सुरेन्स सेक्टर चाहिँ बढिरहेको छ। अब माइक्रो फाइनेन्स पनि तपाईँको चाहिँ अब निकै नै बढिसकेको छ। त्यो भएको हुनाले हाइड्रो सेक्टरमा अहिले तपाईँको धेरैले त्यति हेरे जस्तो देखिँदैन। कुनै न कुनै दिनमा यो सेक्टर पनि माथि नजाला भन्न सकिन्न, किनभने बढेको छैन, घटेको घटेको र स्थिर भएर बसेको देखिन्छ। आखिर अब त्यो सेक्टरमा चाहिँ गभर्मेन्टले राम्रो प्याकेजहरू ल्यायो गऱ्यो भने बढ्ने नै देखिन्छ।
सेयर मार्केट भनेको कुनै पनि देशको आर्थिक अवस्था कस्तो छ भन्ने कुराको मेजर डिटर्मिनेन्ट फ्याक्टर पनि सेयर मार्केट हो भन्ने लाग्छ। आर्थिक अवस्थालाई मेजरमेन्ट गर्ने एउटा सेयर मार्केट एउटा राम्रो इक्जाम्पल हो, राम्रो एउटा सब्जेक्ट हो। सेयर मार्केट चाहिँ अलिकति ग्रोइङ फेजमा छ। तिन चारवटा पक्षहरूले गर्दा यसरी बढिरहेको हो जस्तो मलाई लाग्छ। एउटा कुरा पोलिटिकल इन्भाइरोमेन्ट अलिकति पोजिटिभ रूपमा गइरहेको अवस्था र दोस्रो अवस्था के भन्नुहुन्छ भने धेरै संस्थागत लगानीकर्ता इभन इन्डिभिजुअल लगानीकर्तालाई पनि अरू लगानी गर्ने ठाउँमा त्यति राम्रो नहुनु। तेस्रो कारण चाहिँ सेयर बजारमा लगानी गर्नको लागि चाहिँ अहिले एउटा डिमान्ड सिस्टम भन्ने कुरा चाहिँ आइसकेको छ। पेपरलाई चाहिँ डिमान्डमा लगेको अवस्था र सबै कम्पनीहरूको हुँदै गरेको अवस्था। यसले गर्दा मान्छेलाई के भयो त भन्दा एउटा ट्रान्सप्यारेन्सी भयो। निकट भविष्यमा नै के गर्दैछ त भन्दाखेरि लगानीकर्ताहरूलाई पनि यो नेप्सेले सबैलाई इन्टरनेट बेसमा चाहिँ ब्रोकरहरूमा धाउनु नपर्ने अवस्था पनि आउँछ है भनेर चाहिँ यसरी गइरहेको जुन चाहिँ विश्वमा चलिरहेको एक किसिमको त्यो सिस्टम हो, त्यो सिस्टम नेपालमा पनि भित्रिरहेको अवस्था। त्यसले गर्दा यी धेरै कुराहरूले गर्दाखेरि चाहिँ अबको नेप्से भनेको माथि जान्छ भन्ने कुरा मलाई लाग्छ र लगानीकर्ताहरूलाई चाहिँ एउटा कन्फिडेन्स डेभलप हुँदै गएको अवस्था हो। त्यसले गर्दाखेरि पनि माथि जान्छ भन्ने बुझाइ छ।
सेयर बजारको जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले नेपालमा पोल्ट्री व्यवसायको अवस्था र चुनौतीको जानकारी गराउँदैछौँ। चितवन जिल्लालाई पोल्ट्री व्यवसायको राजधानी पनि भनिन्छ। चितवनका अधिकांश किसानले पोल्ट्री व्यवसायलाई अँगालेको पाइन्छ। मुलुकका विभिन्न स्थानमा चितवनमा उत्पादन हुने पोल्ट्री जन्य वस्तु पुग्ने गरेको छ। चितवनमा कस्तो छ त कुखुरा पालन व्यवसाय? किसान र कृषि विज्ञहरू के भन्छन् त चितवनको पोल्ट्री व्यवसायको बारेमा? हेरौँ अब क्रममा।
हामीले एक दिने कुखुरा जर्मनीबाट ल्याउँछौँ। त्यो एक दिने कुखुरालाई ल्याइसकेपछि हामी अघि हेरेको हामीले जुन खोर छ त्यो खोरमा 10-12 हप्ता जति हुर्काउँछौँ। त्यो हुर्काइसकेपछि अनि यो खोरमा हामी ल्याएर राख्छौँ। यहाँ ल्याएर राख्नुको मतलब चाहिँ यहाँ हामीले भाले र पोथी छुट्टा छुट्टै छ, कृत्रिम गर्भाधान गर्छौँ र अनि त्यसबाट निस्किएको जुन अन्डा हो त्यो अन्डालाई हामी ह्याचिङ युनिटमा लगेर त्यहाँको मेसिनमा राखिसकेपछि अनि अन्डा पार्ने जातको चल्लाहरू उत्पादन हुन्छ। त्यो चल्ला चाहिँ हामी किसानकोमा बिक्री वितरण गर्छौँ। लेयर्स जातिको हेर्ने हो भने नेपालमा विशेषतः दुईटा मात्रै, एउटा लोमेन जर्मनीबाट आउँछ, अर्को अमेरिकाबाट हाइल्यान्ड भन्ने आउँछ। विश्वभरि नै यो दुईटाले करिब करिब झन्डै 80% को हाराहारी बजार लिएको छ। यिनीहरू चाहिँ जेनेटिकल्ली नै अन्डा धेरै उत्पादन गर्ने होइन र थोरै खाँदा पनि पुग्ने त्यस किसिमले विकास गरिएको यो जात भएको हुनाले हामीले आफै डेभलप गर्छौँ अथवा आफै बनाउँछौँ भन्दाखेरि हुँदैन। एक दिने चल्ला फ्लाइटमा आउँछ काठमाडौँ, त्यहाँ भइसकेपछि त्यहाँबाट हामी गाडीमा यहाँ ल्याउँछौँ।
यहाँ ल्याइसकेपछि अब निश्चित तापक्रम दिएर 24 घन्टा तापक्रम दिनुपर्ने हुन्छ। हामी हुर्काउँछौँ, हुर्काइसकेपछि यही खोरहरूमा हामी राख्छौँ। अब यहाँ नियमित रूपमा दाना पानी दिने अनि यिनीहरूलाई आवश्यक पर्ने भ्याक्सिनहरू, अरू औषधिहरू हामी नियमित रूपमा दिन्छौँ र कृत्रिम गर्भाधान गरिसकेपछि अनि निस्किएको जुन अन्डा हो त्यो अन्डा चाहिँ फर्टिलाइज्ड अन्डा हुन्छ। त्यो अन्डालाई लगेर हामी ह्याचिङ युनिटमा, त्यो भनेको मेसिन भएको ठाउँ, त्यहाँ राख्छौँ र अनि त्यहाँ चाहिँ चल्ला उत्पादन हुन्छ र त्यो चल्ला चाहिँ केही भ्याक्सिनहरू दिएर अनि सुरक्षितसँग हामी किसानकोमा पुर्याउँछौँ। करिब 72 घन्टाभित्रमा किसानकोमा पुगिसक्नुपर्ने हुन्छ। अनि फेरि किसानले त्यसलाई चाहिँ न्यानो मिलाएर, तापक्रम मिलाएर उहाँहरूले 7-8 हप्तासम्म राख्नुहुन्छ। अनि फेरि अन्डा उत्पादनमा करिब 20 हप्तादेखि अन्डा उत्पादन सुरु हुन्छ। त्यो अन्डा चाहिँ अनि हामी खानाको लागि प्रयोग गर्छौँ। सुरुदेखि अहिलेसम्मको लगानी हेर्दाखेरि करिब 30 अरबभन्दा बढीको लगानी छ। विशेष त ठुल्ठुला फार्महरू ठुल्ठुला सुरु भएका छन्, ह्याचरीहरू ठुल्ठुला भएका छन्। दाना मिलहरूमा झन्डै 1 अरबको लगानी एउटै ठुला दाना मिलहरूमा भएको छ होइन। यसले गर्दाखेरि लगानी व्यापक रूपमा बढेको छ। तर कुखुरा पाल्ने किसानहरूको सङ्ख्या चितवनमा क्रमशः घट्दै गइराखेको छ। अहिले हेर्दाखेरि तपाईँले आजभन्दा 10 वर्ष अगाडि जति किसानहरूले यहाँ कुखुरा पाल्नुहुन्थ्यो त्योभन्दा कम्ती किसानहरू हुनुहुन्छ, तर कुखुराको सङ्ख्या चाहिँ त्योभन्दा बढी छ। पहिलो अहिलेको चुनौती भनेको बत्ती अथवा इन्धन, इन्धनको एउटा सबभन्दा ठुलो समस्या त्यो छ। दोस्रो भनेको हामीले उत्पादन गर्ने भनेको एक दिने चल्ला, त्यो एक दिने चल्लाहरू निश्चित समयमा सम्बन्धित किसानकोमा पुगिसक्नुपर्ने हुन्छ। त्यो पुगेन भने गाड्नुपर्ने हुन्छ, अरू उपाय नै हुँदैन। कुखुराको चल्ला उत्पादनमा, कुखुराको मासु उत्पादनमा, अन्डा उत्पादनमा देशलाई चाहिने जति पुर्याउन सक्षम छौँ। तर त्यति हुँदाहुँदै पनि यो व्यवसायलाई कुखुराको लागि आवश्यक पर्ने दाना र दाना बनाउन चाहिने कच्चा पदार्थ त्यो 60% भन्दा धेरै बाहिरबाट ल्याउनु पर्ने हुन्छ। हाम्रो नेपालमै उत्पादन गर्न सकिने मकै भयो, भटमास पिना भयो, सूर्यमुखी पिना भयो, तिल पिना भयो, यो नेपालमै उत्पादन गर्न सकिन्छ। गत वर्षको आँकडा मात्रै हेर्ने हो भने पनि करिब 13 अरब बराबरको त्यो आयात हामीले गरेका छौँ। अब अहिलेको अवस्थामा जहाँ नाकाबन्दी छ, भारतबाट आउने कच्चा पदार्थहरू आइराखेको छैन, असहजता छ। देशमा उत्पादन हुने कच्चा पदार्थहरू मकै, भटमास, सूर्यमुखी, तिलपिना राज्यले चाहने हो भने यो 3 वर्षमा 100% गर्न सक्छ। हाम्रो नीति निर्माताहरूले त्यो कुरालाई ध्यान दिँदैनन् अथवा त्यो सुनिराखेको छैन यो अवस्था। हामीले कच्चा पदार्थहरूमा हामी आत्मनिर्भर भयौँ भने मकै हामीले बाहिरबाट ल्याउनु पर्ने, भटमास बाहिरबाट ल्याउनु पर्ने, यी बाहिरबाट ल्याउनु पर्ने भयो भने हामीले यहाँ उत्पादन गर्ने वस्तुको हामी चाहिँ धेरैजसो रकम चाहिँ हामी बाहिरतिर पठाउँछौँ। अनि बाहिरबाट आउन कुनै कारणले बन्द भयो भने हाम्रो उद्योग चाहिँ प्यारालाइज हुन्छ। अहिलेको अवस्था त्यस्तै हो। उत्पादन लागत घटाउनको लागि कच्चा पदार्थ स्वदेशमै उत्पादन हुनुपर्ने हुन्छ र हाम्रो उत्पादनको आम रूपमा हेर्ने हो भने स्केल पनि अझै कम्ती छ। जस्तो भन्नुहोस् न, ठुल्ठुलो फार्महरू केही भए तापनि सानो सानो उत्पादन गर्ने हुनुहुन्छ। सानो उत्पादन गरिसकेपछि उत्पादन लागत बढ्छ नै, होइन?
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा सोमबार कायम भएको तरकारीको मूल्य। हामीसँग प्रडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका जानकारी बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब लागौँ प्रडक्ट अफ the डेतर्फ।
पछिल्लो समय मुलुकलाई नै ऊर्जा सङ्कटले गाँजिरहेको छ। ऊर्जा सङ्कटका कारण जनजीवन मात्र प्रभावित भएको होइन, समग्र अर्थतन्त्र पनि ओह्रालो लागेको छ। ऊर्जा अभावका कारण उद्योग धन्दा, कल कारखाना पनि बन्द भएका छन्। यही सन्दर्भमा यति बेला वैकल्पिक ऊर्जाको बहस पनि चलिरहेको छ। प्रोडक्ट अफ the डेमा हामीले वैकल्पिक ऊर्जा अन्तर्गत सोलर इनर्जीको बारे जानकारी गराउँदैछौँ। कस्तो छ त नेपालमा वैकल्पिक ऊर्जाको अवस्था र सम्भावना? हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
10 वाटको प्यानल भयो यहाँनिर। यो यसमा चार्ज कन्ट्रोलर, ब्याट्री सबै हुन्छ। यो चाहिँ घामबाट आएर चार्ज हुन्छ यहाँनिर। अनि यहाँ तिनवटा बत्ती बाल्न मिल्छ, मोबाइल चार्ज गर्न मिल्छ यसबाट। यसको प्राइस 4500 यो फुल सिस्टमको। अनि तपाईँको यो तिनवटा बत्ती कन्टिन्युस बाल्दाखेरि 3 देखि 4 घन्टासम्म पुग्छ। अनि मोबाइल पनि चार्ज गर्नु मिल्छ। यो राम्रो छ, लोड सेडिङको टाइमलाई चाहिँ एकदम राम्रो छ। अहिले कोठामा बस्नेहरूलाई नि सजिलो छ, यो पोर्टेबल छ, बोकेर हिँड्न नि मिल्छ, त्यही भएर सजिलो छ। 4 देखि 5 घन्टासम्म चार्ज गर्नुपर्छ घामबाट। वारेन्टी प्यानलको 10 वर्ष, अनि तपाईँको यो चार्ज कन्ट्रोलरको 2 वर्ष यसको।
यो चाहिँ अहिले हाम्रो विन्ड मिल भन्छ होइन। हाम्रो चाहिँ खासै यो चाहिँ कस्तो ठाउँमा भन्दाखेरि हावा लाग्ने ठाउँमा चाहिँ हामीले चाहिँ यसलाई राख्न सक्छौँ। त्यसबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ इरिगेसन पर्पजको लागि चाहिँ जस्तो पानी चाहिन सक्छ नि त्यो ठाउँमा, जुन ठाउँमा हावा राम्रो छ होइन, त्यो हावाको भेलोसिटी राम्रो छ, त्यो ठाउँमा चाहिँ हामीले चाहिँ पानीलाई पम्प गरेर तलबाट पानीलाई इरिगेसन गरेर चाहिँ माथि पम्प गर्छौँ, लिफ्ट गर्छौँ र त्यो पानीलाई चाहिँ हामीले इरिगेसन पर्पजलाई चाहिँ युज गर्छौँ। त्यो चाहिँ त्यो हावाको भेलोसिटी नाप्नुपर्ने हुन्छ। कुनै ठाउँमा जब राम्रो हावा छ भने, राम्रो हावा लागेको छ भने त्यो ठाउँको हामीले रिसर्च गर्छौँ सुरुमा हामीले त्यो हावा कतिको लाग्छ, यो त्यो ठाउँमा एकनासले हावा लागिरहेको छ भने चाहिँ त्यो ठाउँमा उपयुक्त छ भने त्यो ठाउँमा हामीले जडान गर्छौँ र त्यहाँबाट त हामीले पानी चाहिँ लिफ्ट गर्छौँ जमिनबाट र त इरिगेसन पर्पजलाई चाहिँ युज गर्छौँ। यसलाई हामीले कस्ट यति नै भन्न सक्दैन हामीले चाहिँ। कस्ट कसरी भन्न सक्छौँ भन्दाखेरि त्यसको त्यो हावाको त्यसको गति कति छ त्यहाँको, त्यसको गति अनुसारको हामीले यसको टर्बाइनहरूको यो डिजाइन निकाल्छौँ हामीले चाहिँ। सो मेकानिकल डिजाइन निकाल्छौँ र त्यसको टोटल कस्ट चाहिँ हामी त्यसबाट आउँछ। यो सिस्टम चाहिँ हामीले आफै जडान गरेको छौँ। पूर्वी नेपालको ठाउँ मोरङ भन्ने ठाउँमा चाहिँ जडान गरेको छौँ। त्यहाँ चाहिँ किसानहरूलाई चाहिँ यो सिस्टमले चाहिँ अहिलेसम्म चाहिँ त्यो सिस्टम रन भइरहेछ र किसानहरूले यो सिस्टममा युज गरेको छ अहिलेसम्म। हामीले विन्ड मिल भइ नै हाल्यो यो चाहिँ, साथसाथै हामीले चाहिँ यसबाट चाहिँ बिजुली पनि निकाल्ने काम हामी गरेको छौँ। जस्तै हामीले यही सिस्टम युज गरेर हामीले नवलपरासी भन्ने ठाउँमा चाहिँ 12 किलोवाटको चाहिँ हामीले चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गरेर चाहिँ त्यहाँनिर कम्युनिटीलाई हामीले चाहिँ त्यहाँनिर डिस्ट्रिब्युट गरेको छौँ। र साथसाथै हामीले धेरै ठाउँमा चाहिँ विन्ड इनर्जीहरूको चाहिँ सिस्टमहरू जोडिरहेको छौँ हामीले चाहिँ होइन। र साथसाथै सोलर सिस्टम पनि हामीले गरेको छौँ अहिले पनि। र साथसाथै हामीले जस्तै बायोमासहरू भयो हाम्रो होइन, र सोलर सम्बन्धी अल्टरनेटिभ धेरै कामहरू हामीले चाहिँ।
फुक्नु नपर्ने चुल्हा हो होइन। सल्काइसकेपछि हामीले फुक्नु पर्दैन, एउटा मात्रै दाउरा हुँदा पनि बल्छ कोइलाहरू भइसकेपछि होइन। त्यस्तै यसको इफिसियन्सी चाहिँ 100% छ। 100% मतलब के भने ट्रेडिसनल चुलो जुन परम्परागत चुलोहरू छ हाम्रो गाउँघरमा त्यसको 15% मात्रै इफिसियन्सी हुन्छ भने हाम्रो यो चाहिँ 30.03% इफिसियन्सी छ होइन। यो चाहिँ रेट्सले चाहिँ प्रमाणित गरेको हो होइन। अनि यसमा चाहिँ दाउरा पनि कम्ती लाग्ने अनि सेफ्टीको हिसाबले पनि धेरै सेफ्टी छ। 91.50% चाहिँ सेफ्टी भनेर उहाँहरूले नै रिपोर्ट दिनुभएको छ हामीलाई होइन। यो चाहिँ कोठाभित्र राखेर कार्पेटमाथि राखेर पनि बाल्न सकिन्छ। मार्केटमा दाउरा पाए कहिले दाउरा सर्टेज हुन्छ, कहिले ब्रिकेट सर्टेज होइन, कहिले चाहिँ त्यो गोलहरू सर्टेज हुन्छ। यसमा चाहिँ हामीले ती सबै विकल्पहरू अपनाउन सक्छौँ, ती सबै चिजहरूलाई चाहिँ बालेर पकाउन सक्छौँ होइन। त्यस्तै अब छिटो चाँडो पनि हुन्छ होइन, खाना पाक्नलाई पनि अरू त्यो परम्परागत चुलोहरूभन्दा चाहिँ चाँडो पनि पाक्ने हुन्छ। अनि अर्को कुरा, हावा लाग्दाखेरि अरू चुलोमा चाहिँ आगो उडाउने डर हुन्छ भने यसलाई चाहिँ हामीलाई जति हावा लागे पनि हामीलाई नै फाइदा गर्छ, चुल्हाहरू राम्रो बल्छ होइन। 80% धुवा चाहिँ परम्परागत चुलोभन्दा कम्ती छ यसमा। यसको प्राइस चाहिँ हामीहरूको 1300 छ होइन। पहिला चाहिँ हामीले 1500मा घरबाट चाहिँ बेचिरहेको हो होइन, हाम्रो अफिसबाट चाहिँ। अब यहाँनिर आएको कारणले चाहिँ हामीले 1300, यहाँबाट कन्ट्याक्ट गरेर जानेलाई पनि 1300मै दिन्छौँ।
प्रोडक्ट अफ the डेपछि मार्केट वाचमा पालो भएको छ सुन चाँदीको मूल्य विदेशी विनिमय दरको जानकारीको। साताको पहिलो दिन आइतबार गिरावट आएको सुनको मूल्य सोमबार भने केही बढेको छ। सोमबार नेपाली बजारमा सुन तोलामा 200 रुपियाँले बढेको हो। जसअनुसार छापावाल सुन तोलामा 200 रुपियाँले बढेर 48,000 र तेजाबी सुन पनि 200 रुपियाँले नै बढेर तोलाको 47,750 रुपियाँमा कारोबार भएको छ। सुनको मूल्यमा घटबढ भइरहे पनि चाँदी भने केही दिनदेखि स्थिर नै छ। चाँदी तोलामा 675 रुपियाँमै कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब लागौँ सोमबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य जान्नतर्फ। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव भए अवश्य सम्पर्क राख्नुहोला। बजारको अवस्था र विभिन्न सामानका मूल्य तथा जानकारीसहित मार्केट वाचको अर्को श्रृङ्खला लिएर भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।